हेलो गाइज, हामी चाहिँ ट्रेकिङमा ठ्याक्क लाएर यो कुन सर रे, कुन
यो हाम्रो धौलागिरीको रेन्ज भयो, यो चाहिँ निलगिरी।
निलगिरी धौलागिरी सँगसँगैको हिमालको दृश्य हेर्दै हामी चाहिँ तल्लो जलजलामा प्रवेश गर्दैछौँ। उभिलो जलजलाबाट फर्किने क्रममा छौँ। फर्किने क्रममा चाहिँ यहाँ चाहिँ रमाइलो भइरहेछ, सबैले भलक गरेका छन्। उहाँ चाहिँ
जस्तो हुन्छ हाम्रो अब यहाँ के छ भने विशेष गरी नेपालको केसमा तराईदेखि माथिसम्म जाँदा उचाइको आधारमा चाहिँ जस्तै वनस्पतिको उसको के हाम्रो विविधता चाहिँ फरक फरक हुन्छ।
हजुर
तराईमा गयो भने ठुल्ठुला सालहरू एकदमै अग्लो रुखहरू हुने भयो, पहाडमा आयो भने चिलाउने कटुसहरूको अलि मिडियमको खालको रुखहरू हुने भयो, साथै अलि माथि आयो भने ल हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ एकदमै यो हाम्रो यो धुपी अथवा सल्लाहको प्रजातिहरूको चाहिँ सानो सानो बुसेसहरू हुन्छ कि।
ए ल हेर्नु धुपी सल्लाहहरू।
यो चाहिँ विशेष गरी अझ माथि गयो भने फेरि अब हाम्रो ट्री लाइन भन्छ, ट्री लाइनमा चाहिँ खाली नै हुन्छ कि। विशेष गरी यहाँ नै हेर्न सकिन्छ कति कति ट्री लाइनहरू देख्न सकिन्छ। उता गयो, उता बुकी गयो भने धेरै देखिन्छ ट्री लाइन। यहाँ चाहिँ अब ट्री लाइन भनेको चाहिँ के हुन्छ भनेपछि रुखको सिमाना, रुख र त्योभन्दा माथि नाङ्गो भएको सिमानालाई चाहिँ ट्री लाइन भन्छ है।
ल यस सँगसँगै हाम्रो हिमाल दाजुले भन्नुहुन्छ आजको यात्रा कस्तो भयो अनि
एकदम रमाइलो भरिपूर्ण मनोरञ्जनले युक्त यात्रा भयो। हामी यसमा थप मनोरञ्जनात्मक बनाउनको लागि नकुल बुवाको ठुलो हात छ।
हजुर हजुर हजुर
उहाँ वनविज्ञ भएको नाताले वन सम्बन्धी धेरै कुराहरूको बारेमा हामीले जानकारी लिने अवसर पायौँ।
बुझ्दै सिक्दै सिकाउँदै
हो
यो अवसर प्रदान गर्नुभएकोमा हाम्रो यस ट्रिपका आयोजक साथीभाइहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नकुल बुवा
साथै सेम टु you,
अनि नकुल बुवालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद स्वकीय सचिवज्यू।
बाटो अलि उबड खाबड खड्याङ खुडुङ रहेछ, हामी त्यसका बावजुद पनि यात्रालाई निरन्तरता दिनुपर्छ भनेर हामी
यतिकै म यहाँसम्म आएर
चाहिँ
यो 3200 3300 मिटरको उचाइमा रहेको यो जलजला भन्ने ठाउँमा, म्याग्दी जिल्लाको जलजला भन्ने ठाउँमा
हेर्नुहोस् यस्तो छ यो जलजला
जलजला हुँदै देउरालीसम्म पुग्यौँ,
आएर
देउराली
फर्किसक्यौँ अहिले हामी।
हामी फर्किसकेका छौँ। अबको हाम्रो यात्रा भनेको ढोरपाटन हुँदै त्यसपछि रुकुमकोट हुँदै
रुकुम कोट
रुकुमकोट हुँदै उहाँ
त्यसपछि
अनि स्यारपुताल कमलदहसम्म चाहिँ पुग्ने हाम्रो
माथिको कमलदहसम्मको हाम्रो यात्रा छ। हाम्रो चाहिँ 7 दिने यात्रा हो, तर कहाँसम्म टुङ्गिन्छ कहाँसम्म पुगिन्छ त्यो चाहिँ थाहा छैन।
हामी हाम्रो यात्रालाई समय अभावको कारणले गर्दाखेरि हामीले यो 7 दिने यात्रालाई 3 दिने यात्रामा छोटाएर यसलाई सकाउने प्रयास जमर्को गरिरहेका छौँ।
छोटाउन
के हुन्छ हेरौँ, कतिको सफल भइन्छ या भइन्न।
ल
धन्यवाद।
ल सफल होइन्छ। यसै लगायत सँगसँगै हाम्रो यहाँ रोहित बुवा हुनुहुन्छ, उहाँ चाहिँ नयाँ यहाँ के अरे वरिष्ठ साहब के हुन सकेर अहिले हाम्रो नयाँ आर्मीजीले ल एउटा धारणा राख्न पर्यो।
हजुर,
हाम्रो चाहिँ यो 7 दिनको टुर त्यो बागलुङको ढोरपाटन म्याग्दीको जलजला रुकुमको रुकुमकोट स्यारपुत्ता लगायत हुने भनेर चाहिने घरबाट 7 दिनको बिदा लिएर आइयो। यहाँ त चाहिने विविध कारणले अब यो 7 दिनको यात्रालाई 3 दिनमा घटाउने भन्ने अब हाम्रो हाकिम साहबहरूको निर्णय भयो। त्यो निर्णयलाई अब हामी यहाँ अब निर्णय गर्दैछौँ। मान्ने कि नै हामी तल्लो दर्जाले भनेको खासै लागु हुन्न। हाम्रो चाहिँ माननीय ज्यूहरूले जसो जे जसो भन्नुहुन्छ।
तल्लो दर्जाको त मानिल यहाँ उता सचिव सर, स्वकीय सचिव लगायत हाम्रो नकुल सर, संयोजक नकुल सर लगायत कमल भूषालजीको चाहिँ अलि मान्ने हुन्छ। यहाँ उहाँले चाहिँ लम्बाउने भन्नुहुन्छ कि यात्रा घटाउने भन्नुहुन्छ, त्यो चाहिँ उहाँहरूको हातमा छ। ल हाम्रो कमल सरले चाहिँ के भन्नुहुन्छ, यात्रा लम्बाउने मोडमा छौँ कि हामी छोटाउने मोडमा छौँ कि यात्रा कस्तो भयो, के के हुँदैछ, यो कुन ठाउँ हो, यसो विशेष कसरी भयो, यो कुरा चाहिँ अलिकति जानकारी दिनु पर्यो सर।
कसरी भयो हाम्रो यात्रा चाहिँ अब लगभग एक हप्तासम्मको होला जस्तो छ। यस्तै हो भने अब हामी आज ढोरपाटन पुग्दा चाहिँ रात पर्ला जस्तो छ।
हजुर
गाइजहरू सब थाकिसके। अब अरू चाहिँ
हजुर ठिकै छ।
ठिकै छ। हामी दुर्पिन पनि लिएर आएको थियौँ।
हाम्रो चाहिँ तपाईँले चाहिँ एक हप्तालाई हुन्छ भन्नुभयो। हाम्रो चाहिँ स्वकीय सचिव हिमाल भूषालज्यूले चाहिँ 3 दिनलाई चाहिँ घटाउन सकिने सम्भावना बढी छ भन्ने कुरा भयो।
उहाँले पर्स
उहाँ नि स्वकीय सचिव मान्यज्यू जो हो, उहाँको कुरा मान्ने कि?
सक्रिय सचिवको पर्समा यसो हेर्दा 30 रुपियाँ मात्र देखियो कि, त्यसपछि उहाँको यात्रा अब घटाउने कन्डिसनमा पुगेको।
हजुर हजुर। ल यसै गरी हाम्रो चाहिँ एउटा कमल बुवा हुनुहुन्छ, कमल बुवा के अरे कमल बुवा भन्दा प्रेम बुवा, अलिकति मिस्टेक बोलिएछ, यसलाई चाहिँ माइनस गरौँ, मिस्टेकलाई माइनस गरी के अरे सच्चाइलाई प्लस गर्दै हामी हिँडेका छौँ।
ल गाइस, म चाहिँ प्रेम बुवा, म चाहिँ सबैजना एकदम म चाहिँ सबैजनाको आदरणीय व्यक्तित्व बुवा नाताले नै बुवा पर्ने भएको कारणले सबले मलाई बुवा भनेर सम्बोधन गर्नुभएको मेरो साथीहरू छोराहरूले, मैले उहाँहरूलाई पनि तपाईँहरू भनेर सम्बोधन गरेको छु एकदम राम्रोसँग।
एकदम रमाइलो भइरहेछ बुवा।
हामी चाहिँ यति बेला ढोरपाटनबाट यता माथितिर आएर जलजलातिर आएर म्याग्दीको जलजला आएर चाहिँ जलजलाबाट फर्कने क्रममा छौँ।
म्याग्दी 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 म्याग्दी।
हजुर
ओह्रालो बाटो चाहिँ आउँदा त हल्का उकालो थियो।
हेर्नुहोस् यहाँ ढुङ्गा ढुङ्गी छन्।
उकालो बाटोमा चाहिँ हामीलाई एकदम हिँड्नको लागि अब त्यस्तो कष्ट त भएन, किन भन्दा हामी गाउँमै हुर्किया मान्छे हो, हिँड्न सकिन्छ, तर बानी बिग्रिसकेछ।
हजुर हजुर
जे होस् पसिना पसिना हुँदै गइयो। अहिले चाहिँ माथिबाट झर्दैछौँ। अहिले तपाईँको हेर्नुहोस् 11:55 भइसक्यो। खाना चाहिँ खाना खाइएको छैन।
11 यता देखाउनु त खै 11:55 भयो अहिलेसम्म भोकै भोकै हाम्रो।
11:55 भयो। बिहान नास्ता खाएर हिँड्या हो।
हजुर
11:55 भइसक्यो। अब चाहिँ यहाँबाट
हो यहाँ चाहिँ उपल्लो जलजलासम्मको उनीहरूले बाइक ल्याएको रहेछ, कोनो मूर्ख त्यसरी
लिएर अब हामी चाहिँ यहाँबाट खानाको लागि उहीँ ढोरपाटन पुग्ने भनेर हाम्रो प्लान त्यो छ।
ढोरपाटन पुग्ने कुरो हो।
ढोरपाटन पुग्नको लागि हामीलाई करिबन यहाँबाट 2 घन्टा जति लाग्छ कि भन्ने अनुमान गरेका छौँ। किन भन्दा अलिकति हिँड्नुपर्छ तलसम्म। बाइक चाहिँ तल छ हाम्रो, तल्लो जलजलाभन्दा पनि तल छ। त्यो कारणले गर्दा लगायत यति नै हो। यहाँ कुन चाहिँ मनुष्य आएर
अनि होइन यो कुरा नि बताइदिनु भयो, त्यसको लागि तपाईँलाई thank you so much हाम्रो प्रेम बुवाज्यू।
धेरै धेरै धन्यवाद।
लगायत आजको यात्रा कस्तो भयो र यो यात्रा लम्बिने छ कि छोटिने छ कि यसको बारेमा नि अलिकति जानकारी दिनु हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो यात्रा चाहिँ एकदमै रमणीय र स्मरणीय भएको छ होइन। हाम्रो यो यात्रामा चाहिँ हाम्रो एकजना सचिव साहब हुनुहुन्छ हिमाल भूषाल सर। उहाँको चाहिँ अफिसमा बिदा कम अनि अफिस नयाँ लागेको भएर अफिस जानुपर्ने भएको कारणले गर्दा अलि हामीले यो भ्रमण चाहिँ अलि छोटाउने भन्ने प्लानमा छौँ। हाम्रो खुस्मातिर जाने प्लान थियो, त्यो प्लान चाहिँ हाम्रो क्यान्सल हुने कुरा छ।
जाऊँ हिँड्दै जाऊँ।
अनि हामी चाहिँ अहिलेलाई यहाँबाट तपाईँको रुकुमकोट गएर रुकुमकोट मात्र हाम्रो यात्रा त्यहीँसम्म मात्र सीमित हुनेछ। भोलि साँझ नभए पर्सि बिहानसम्म हामी अफिस भेटाउन जाने गरी नै हामी यहाँबाट फर्कनेछौँ।
ल ल गाइज, यो चाहिँ छोटो मिठो भ्लग जस्तो पनि हो।
हस् त, धन्यवाद।
मैले अरूको हाम्रो साथीभाइहरूले भिडियोहरू गर्नुभएको छ, क्लिपहरू छ, बाइकमा हिँडेको क्लिपहरू छ, अस्ति ढोरपाटन नाचेकोदेखि ल्याएर मासु भुटेको खाएको रमाइलो गरेको एक दुईवटा दृश्यहरू छन्। लगायत हाम्रो हिमालहरूको दृश्यहरू अलिकति क्लिपहरू छ, त्यसलाई चाहिँ जोडेर मैले पछि एउटा भिडियो चाहिँ बनाउने छु भन्ने तपाईँहरूलाई चाहिँ अनुरोध गर्दछु।
हाम्रो चाहिँ युट्युबमा पनि आउनेछ, ह्यासट्याग भुसाल भ्लगलाई सब्सक्राइब गर्नु होला।
एउटा भ्लगमा चाहिँ आउन सक्छ।
त्यसबाट चाहिँ मैले हाल्नेछु।
लगायत म वासुदेव भूषालले नि वासु भूषालबाट नै आउँछ।
हाम्रो अर्को नयाँ वासुदेव भूषालको आइडीबाट पनि आउँछ, एकदम
मैले चाहिँ सबै क्लिपहरू जम्मा गरेर
दामी भिडियो चाहिँ आउनेछ ल।
म एडिट त त्यति गर्दैन, क्लिप चाहिँ जोडेर एउटा भिडियो चाहिँ म बनाउने छु भन्ने चाहिँ हार्दिक हुँदैछु।
हाम्रो कमल बुवाले पनि उता भिडियो बनाउँदै हुनुहुन्छ।
ल
कमल बुवा के छ हजुरको कन्डिसन हामीलाई बताइदिनुहोस्।
भयो, अनि अहिलेलाई चाहिँ बिदा गरौँ, अहिले तल गएर अर्को भिडियो थपौँला।